यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक राजेन्द्र पाठक। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, यो केही दिन यता राजसभा सभापति रवि लामिछानेलाई नखु कारागारमा भेट्न जानेको लर्को लागिरहेका छन् नेतादेखि पत्रकार कलाकारसम्मको, खास कारण के हो यो?
हजुर, अब यसलाई चाहिँ राजनीतिक रूपले अलिकति व्याख्या गर्नुपर्ने हुन्छ। किन भन्दा विगतमा जेनजी पुस्तादेखि लिएर अब नयाँ जो चाहिँ राजनीतिभन्दा बाहिर हुनुहुन्थ्यो ती सबैले चाहिँ यो जेनजी पुस्ताको आन्दोलन पछाडि केही परिवर्तन हुन्छ र अब परिवर्तित नेपाललाई भोग गर्न पाइन्छ अथवा नेपालको सन्दर्भहरू राजनीतिक सन्दर्भदेखि लिएर अब अरू व्यावसायिक सन्दर्भहरू औद्योगिक सन्दर्भहरू चेन्ज हुँदै आउँछ भन्ने धेरै मान्छेहरूमा आशा थियो। त्यस्तो आशा हामीमा पनि नभएको होइन। हामीले धेरै कुराहरू सोचेका थियौँ। अब अर्को आन्दोलनको आवश्यकता नपर्ला, अर्को परिवर्तनको आवश्यकता नपर्ला, यही नै अन्तिम परिवर्तन बनोस् भन्ने हामी सबैको आशा थियो, परिकल्पना थियो। तर त्यो जस्ताको तस्तै यसले ल्याउन सकेन, अहिलेको सरकारले ल्याउन सकेन। अहिलेको सरकारबाट धेरै ठुलो आशा गरे थिएनन् मान्छेले, तर एउटा कुराको चाहिँ आशा गरिरहेको थिए। किन भन्दा विगतमा 36 वर्षदेखि सरकारमा बसेर सत्ता सञ्चालन गरेर त्यो सत्ताधारी भएर बेइमानी बदमासी गरेकाहरूलाई चाहिँ कारबाही हुन्छ र नयाँ संसार सुरु हुन्छ नेपालमा भन्ने सोच थियो। त्यो नभइसकेपछि के हुन थाल्यो भनेदेखि अब फेरि नयाँ सन्दर्भ ल्याउनको लागि चाहिँ नि नयाँ शक्तिसँग र नयाँ टेस्ट नभएका मान्छेहरू, अलिक कम टेस्ट भएका मान्छेहरू चाहिँ जोडिएर है नयाँ चिज ल्याउनुपर्छ भन्ने सन्दर्भ तय गर्नको लागि अहिले चाहिँ जेनजी पुस्ताको प्रतिनिधिहरू पनि भेट्न जान थाले। तपाईँले अघि भने जस्तो राजनीतिक दलका मान्छेहरू पनि भेट्न थाले, सुदन गुरुङ पनि जानुभयो।
सुदन गुरुङ पनि गएको थिए।
त्यसपछि आएर तपाईँले भने जस्तै कलाकारहरू गए होइन, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू पनि जाँदैछन् होइन, राम्रा राम्रा मान्छेहरू पनि जोडिन जाँदैछन्।
हजुर,
किन भन्दा त्यो एउटा अस्ति भर्खर तय भएको, अघिल्लो चुनावभन्दा 6 महिना अगाडि तय भएको चाहिँ एउटा शक्ति, त्यो शक्तिबाट चाहिँ जोडेर फेरि सबैसँग एउटा सङ्गठित भएर एउटा अर्को नयाँ शक्ति तय गरौँ र नयाँ वातावरण तय गर्नुपर्छ नेपालको राजनीतिक सन्दर्भमा भन्ने सोचेर गएका होलान् भन्ने मलाई लाग्छ।
सबै नयाँ दललाई चाहिँ एकै ठाउँमा आउनुपर्छ भनेर उहाँसँग अनुरोध गर्न कि?
त यसको मतलब उहाँले नै नयाँ दलहरूलाई सञ्चालन गर्ने त होइन, उहाँले त आफ्नै दललाई मात्रै सञ्चालन गर्ने हो। तर उहाँको दल चाहिँ नयाँ दलहरूसँग जोडिन जाउन् र सबैको एकाकार होस्, चुनावसम्ममा सबै एकाकार होस् र एउटा महागठबन्धन बनोस्, ताकि पुराना दलहरूलाई र पुराना खाइपाई आएका सत्ताधारीहरूलाई चाहिँ नि अन्त्य गर्न सकियोस् भन्ने चाहना राखेर सबै गएका होलान् भन्ने मलाई लाग्छ।
सुशीला कार्कीज्यूले आफू प्रधानमन्त्री बन्नु अघि रवि लामिछानेमाथि ओली सरकारले राजनीतिक प्रतिशोध साधेको भन्नुहुन्थ्यो, तर अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, किन नगरेको भन्ने आवाज पनि उठिरहेको छ नि, के भन्नुहुन्छ?
उहाँले प्रधानमन्त्री हुनुभन्दा अगाडि दुईटा कुरा रविको विषयमा बोलेको मैले सुनेको छु। एउटा तपाईँले अघि भने जस्तै राजनीतिक प्रतिशोध साध्यो यो सरकारले, किन भन्दा अरू बदमासहरूलाई चाहिँ नि खुला छोडेर रवि लामिछानेलाई मात्रै किन यस्तो चाहिँ कठघरामा राख्ने काम गर्छ भन्ने उहाँको एउटा भनाइ थियो। अर्को एउटा भनाइ, चर्चित भनाइ के थियो भनेदेखि ढेँडो बाँदर के अरे साना राता बाँदरहरूले अलिअलि खाएर यस्तो गालामा जम्मा गरेको चिज पक्का आएर हिर्काउँदै अनि त्यसपछि फुत्त मुखबाट निकालेर कप्प कप्प खाने काम रवि लामिछानेले गर्यो भनेर उहाँले त्यो पनि आरोप लगाउनु भएको छ केही अगाडि है। उहाँको दुईटा कुराहरू छन्, त्यति बेला पनि दुईटा कुराहरू थिए। अहिले कि त उहाँले यो प्रमाणित गरिदिनु पर्यो रवि लामिछाने ढेँडो बाँदर नै हो, रातो बाँदरहरूको चाहिँ नि आहारा लुटेर खायो भन्ने कुरा सत्य हो भनेर उहाँले के प्रमाणित गर्न सक्नु पर्यो र रवि लामिछानेलाई जेलै हाल्नु पर्यो सदाका लागि निर्णय गराएर होइन। यदि त्यसो होइन भने उहाँले पछिल्लो पटक जुन कुरा भन्नुभयो नि, तपाईँले कुरा उठाउनुभयो कि रवि लामिछानेमाथि प्रतिशोध साधेको छ सरकारले, अघिल्लो केपी ओली सरकारले भनेर उहाँले भन्दै हुनुहुन्थ्यो नि, होइन भने रवि लामिछानेलाई खुल्लम खुल्ला वातावरणमा आएर मुद्दा लड्ने वातावरण तय गरिदिनु पर्यो र उहाँले चाहिँ नि जनतामा जान पनि पाउनु पर्यो। यो दुईटा मध्ये एउटा कुरा चाहिँ हुनु पर्यो। होइन भने दुईटै कुरा नगरेर पेन्डुलम बनाएर यता जनतालाई पनि गुमराहमा राख्ने, जनतालाई रातो बाँदर बनाउने र रविलाई ढेँडो बाँदर बनाउने, अनि त्यसपछि आएर फेरि अर्कोतिर फेरि रवि लामिछानेलाई रवि लामिछाने भिक्टिम हो, बिचरा चाहिँ नि यस्तो भइराखेको छ, अघिल्लो सरकारले यस्तो गर्यो भन्ने यस्ता दुईटा द्वैत चरित्र राखेर उहाँले कुरा गर्न पाउनुहुन्न। उहाँको निर्णय चाहिँ नि एकतर्फी हुनुपर्छ। किन भन्दा भोलि त्यो निर्णयमा के अरे सुशीला कार्कीको सरकारले गर्ने पनि होइन र सुशीला कार्कीले गर्ने पनि होइन। त्यो निर्णय गर्ने त अब अदालतको हातमा गइसकेको छ। अदालतको मातहतमा गइसकेको मुद्दा अदालतले छिन्न चाहिँ पाउनुपर्छ, तर अरूले जस्तै खुल्लम खुल्ला बाहिर बसेर बाहिरी वातावरणबाट चाहिँ मुद्दा लड्ने वातावरण चाहिँ किन बनाइदिन सक्नु भएन? हाम्रो माग त यो हो। यो चाहिँ गर्नुभएको भए उहाँ कमसेकम एकतर्फ बसेर चाहिँ नि कुनै कुरालाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ है भन्ने बुझिन्थ्यो। होइन भने यस्ता द्वैत चरित्र राख्ने, दुई दुईवटा कुरा गर्ने, तिन तिनवटा कुरा गर्ने, अहिले आफू आउँदा पनि केही पनि नगर्ने, अकर्मण्य हुने होइन, अब चाहिँ विगतमा गरेका त्यत्रा ठुला ठुला भ्रष्टाचारीहरूलाई केही नगर्ने, अनि सानोतिनो 8-10 करोड 15 करोड भ्रष्टाचार भएका कुराहरूलाई चाहिँ अगाडि ल्याए जस्तो गरेर अनि त्यसपछि त्यो वाहवाही मचाउनु खोज्ने, अनि चुनाव नै हाम्रो अन्तिम सत्य हो भनेर खालि चुनावी कुरा मात्रै गरिरहने। चुनाव त अघिल्लो सरकारले पनि गरेको थियो, 7 सालदेखि यता चुनाव भएकै भएछ, कहिले चुनाव रोकिएको छ र? उहाँले अहिले चुनावैको ऊ चाहिँ नारा देखाउनुहुन्छ, चुनावको नारा त होइन। जेनजी पुस्ताको आन्दोलन पनि चुनाव गराउनको लागि गरेको आन्दोलन होइन, सुशासनको लागि गरेको आन्दोलन थियो
कि सुशीला कार्कीज्यूले दोहोरो चरित्र देखाएको भन्नुहुन्छ?
होइन। यो सरकारले दोहोरो चरित्र देखाएको छ त, यो नेतृत्व त सुशीला कार्कीले गर्नुभएको छ, त्यसको जिम्मेवारी त उहाँले लिनुपर्छ। जस्तो विगतको सरकारमा जिम्मेवारी चाहिँ केपी ओलीले लिनु पर्थ्यो भने जस्तै अहिलेको सरकारको जिम्मेवारी त सुशीला कार्कीको सरकारले लिनुपर्छ, अरूले त लिने कुरै भएन।
त्यसपछि सरकारले चाहँदा रवि लामिछाने छुट्न सक्छन्?
सरकारले चाह्यो भने रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्ने वातावरण चाहिँ बनाउन सक्छ, छुट्न सक्छ भन्ने होइन। निर्णय सरकारले गर्न सक्छ भन्ने निर्णय त गर्छ, मातहत अब अदालत मातहत गइसकेको विषय भएको कारणले अदालतले गर्छ, तर बाहिर बसेर मुद्दा लड्ने वातावरण त बनाउन सक्छ नि त। त्यो पो हो त कुरा त। जस्तो बाहिर बसेर पनि त रवि लामिछानेले अहिले शक्तिमा भएर चाहिँ मुद्दाको प्रमाणहरू चाहिँ नष्ट गर्ने आधार त छैन होइन। उहाँ त कुनै शक्तिमा हुनुहुन्न, कुनै पदमा पनि हुनुहुन्न, खालि एउटा पार्टीको एउटा जिम्मेवार सभापति मात्रै हो, त्योभन्दा बढी त केही पनि होइन। भनेपछि त उहाँले चाहिँ नि मुद्दाको प्रमाणहरू नष्ट गर्न सक्ने अवस्था भए थुनेर पनि त्यो काम गर्न सकिन्थ्यो होइन, छानबिन गर्न सकिन्थ्यो, त्यो आधार हो होइन। थुनिराख्नुको पछाडिको कारण त्यो हो होइन। अब उहाँहरूले कुनै मुद्दाको चाहिँ नि कुनै प्रमाणहरू नष्ट गर्ने कुनै ठाउँमा उहाँ हुनुहुन्न त के फरक पर्यो? बाहिरै बसेर मुद्दा लड्न दिए पनि त के फरक पर्यो? जस्तो हिजोको काङ्ग्रेस सरकारमा बसेर अनि काङ्ग्रेसका त्यत्रा त्यत्रा मैयौँ भन्ने मान्छेहरूको चाहिँ नि आथेन र मिडियामा, तपाईँहरू जस्तोले ल्याएको होइन र मिडियामा यत्रो 15 करोड 20 करोड यति अर्ब ठगे भन्नेहरूले खोइ त तिनीहरूलाई पनि लगेर थुनेको कि तिनीहरूलाई पनि लगेर थुन्नु पर्यो अहिलेको सरकारले होइन। अब एमालेमा बसेर बदमासी गर्नेहरूलाई पनि लगेर थुन्नु पर्यो र माओवादीमा बसेर बदमासी गर्नेहरूलाई पनि थुन्नु पर्यो, सहकारीका बदमासी गर्ने जति सबैलाई लगेर कि यो सरकारले थुनेर छलफल बहस पैरवी गराउनु पर्यो होइन, निर्णयार्थ प्रस्तुत गर्नु पर्यो, होइन भने उनलाई मात्रै किन थुन्नु त भन्ने हाम्रो माग हो।
भनेपछि खुलमखुला बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ रवि लामिछानेज्यूले भन्ने हो।
होइन। त्यस्तो हुँदा उहाँलाई पनि न्याय हुन्थ्यो, यति मात्रै भनेको हो। उहाँले गर्नु नै भएको छैन, उहाँ हामीले नै निर्णय गर्छौँ, अदालतले गर्नु पर्दैन, उहाँ सती सावित्री हो, हामीले त्यो भने होइन। हामीले भन्न खोजेको कुरा त के छ भने अदालतले गर्ने निर्णय आफ्नो ठाउँमा छँदैछ, गरिरहन्छ, निरन्तर रूपमा चलिरहन्छ, तर बाहिरी खुला वातावरणमा बसेर मुद्दा लड्ने अवसर दिए पनि त के बिग्रिन्छ भन्ने कुरा। जस्तो कि काङ्ग्रेसको धनराज गुरुङहरूलाई पनि त यही आरोप थियो होइन, त्यो धनराज गुरुङहरूलाई चाहिँ किन चाहिँ खुलम खुल्ला चाहिँ नि अब बाहिर बसेर गरिरहनु दिनुभएको छ, अथवा त्यस्तो अरू अरू लाग्ने आरोप लाग्नेहरू थुप्रै छन्, माओवादीबाट आरोप लाग्ने पनि छन्, एमालेबाट आरोप लाग्ने पनि छन्, किन चाहिँ तिनीहरूलाई चाहिँ त्यो किसिमको कारबाही गरिएन? त्यो कारबाही सबैले गरेको भए उहाँलाई अहिले ठिक छ रविलाई पनि भित्रै राखेर गर्नुभएको छ, अरूलाई पनि उहाँले भित्रै ल्याउनु भयो भन्न सकिन्थ्यो
ओके सर, अब अर्को प्रसङ्ग, रासपाबाट सुमना श्रेष्ठ, सन्तोष परियार लगायतकाहरू बाहिरिए, तर रासपा प्रवेश गर्नेहरू पनि उत्तिकै देखिएका छन्। रासपाको क्रेज घटेको, बढेको या स्थिर रहेको के भन्न सकिन्छ यसलाई?
होइन। हेर्नुहोस्, कतिपय मान्छेहरूमा चाहिँ के हुन्छ भने कुनै दल विशेषमा बसेर केही कुरा अवसर लिनको लागि गएका पनि हुन्छन्। अब त्यस्ता मान्छेलाई चिन्न नसक्नु चाहिँ त्यो रवि लामिछाने लगायत रवि लामिछानेको दलको कमजोरी होला होइन, मैले आफ्नो यो यसरी बुझ्छु। र अर्को कुरा, त्यतिको ठुल्ठुलो पद पाएर त्यसरी प्रोजेक्सन भएर बसेका मान्छेहरू एकाएक रासोपा किन छोडे होइन? रासोपा छोड्दै गर्दाखेरिमा रासोपामा यस्ता गलत कमजोरीहरू, गल्ती कमजोरीहरू थियो अनि त्यो कारणले हामीले छोड्यौँ भनेर उहाँहरूले जस्टिफाई गर्न सक्नु पनि भएको छैन। भनेपछि त उहाँहरूले त रासोपामा बसेर चाहिँ केही प्राप्त गर्ने उद्देश्यले जानुभएको थियो, प्राप्त गर्नुभयो, अब प्राप्त गर्ने अवस्था नदेखेपछि जानुभयो भन्ने बुझ्छौँ हामीले त, सर्वसाधारण जनताले त्यही बुझ्ने हो नि त, हामी जस्तो चाहिँ नि भुइँ जनताले त बुझ्ने कुरा त्यही हो होइन। अथवा तपाईँले अघि भने जस्तो प्रवेशको लहर पनि बढिराखेको छ होइन, त्यो प्रवेशको लहरले के देखाउँछ भनेदेखि भलै ठिकै छ रासोपामा कुनै कमी कमजोरी छैन त्यही भएर प्रवेश पनि भइराखेको छ भन्ने देखाउँछ। यस्तो कुरा त अरू दलहरूमा पनि भइराखेको छ, आउने जाने त भइरहेको छ। एउटा दलले एउटा दलबाट छोडेर अर्को दल परिवर्तन गर्ने, अर्को दल छोडेर अर्को दल परिवर्तन, यसरी दल अदल बदलको कुरा त अरू दलहरूमा पनि भइराखेको छ। तर रासोपा जस्तो नयाँ पार्टी जसले चाहिँ देश परिवर्तन गर्छु भनेर आएका मान्छेहरू, संस्थापक मान्छेहरू यसरी एकाएक किन बाहिरी, यो चाहिँ एउटा अहम प्रश्न पनि हो।
किन बाहिरिए जस्तो लाग्छ
तपाईँहरू जस्तो पत्रकारले बोलाएर सोध्नुहोस् न उहाँहरूलाई, बाहिरिनेहरूलाई, किन तपाईँहरू बाहिरिनु भयो? कारण बिना त त्यसै बाहिरिनु भएन होला, होइन? यतिकै बिना कारण तपाईँहरू बाहिरिएको हो भने तपाईँहरू आउने अवसर नदेखेर बाहिरिएको भने हामीले बुझ्छौँ, होइन?
तपाईँलाई? कस्तो लाग्छ?
तपाईँहरू कारणवश बाहिरिनु भएको भए कारण खोल्नुहोस् भनेर यसरी प्रश्न गर्नुहोस् न तपाईँहरू जस्तो पत्रकारले, त्यसपछि त कुरा खोल्ला नि त बाहिर आउला,
तपाईँलाई चाहिँ के जस्तो लाग्छ बाहिरिनु कारण चाहिँ?
होइन? मैले त अघि भनिहालेँ नि, एउटा कारण त्यहाँ अवसर लिन गएका मान्छेहरू अवसर पाए, अवसर नपाउने अवस्था देखिसकेपछि बाहिरिए, होइन? अर्को कुरा कि त त्यहाँ कुनै किसिमको चाहिँ डिक्टेटरसिप लागु थियो, होइन? अथवा चाहिँ नि त्यहाँ कहीँ कतै चाहिँ नि त्यो पार्टीभित्र उनीहरू बस्न नसक्ने, अटाउन नसक्ने अवस्था थियो, त्यस्तो उकुस मुकुसको अवस्थाबाट चाहिँ नि उनीहरू पार पाउनको लागि निस्किए भनेर हामीले बुझ्नुपर्छ, होइन? यो दुईवटा कारण बाहेक अरू कुरा कारण त केही हुन सक्दैन नि। अब त्यस्तो कारण पनि त त्यो निस्किनेहरूले खोल्नु पऱ्यो नि त, निस्किनेहरूको मुखबाट यो कुरो नआएको नि त थाहा हुँदैन। अरूले बुझ्ने कुरा त अवसर लिन गएका अवसर लिए बाहिरिए भन्ने बुझ्छौँ हामी जस्तो जनताले। मैले त्यही अघि जवाब दिइसकेँ,
अबको आउँदो निर्वाचनमा चाहिँ रासपाको अवस्था कस्तो होला जस्तो लाग्छ?
होइन? आउँदो निर्वाचनमा रासोपाको अवस्था त्यस्तो दयनीय चाहिँ हुँदैन, होइन? राम्रै होला, होइन? अब अरू नयाँ दलहरू पनि आएका छन्, त्यहाँ जोडिने क्रम पनि भइराखेको छ, अथवा रासोपाले अरू दलहरूलाई पनि कतै कतै सहमति दिने अवस्था पनि निर्माण हुन्छ होला। भलै अरू थुप्रै दलहरू जम्मा हुने, थुप्रै दलहरू दर्ता हुने, अनि फरक फरक निर्वाचन लड्ने, रासोपा पनि फरक निर्वाचन लड्ने, र अनि त्यसपछि काङ्ग्रेस, एमाले अथवा पूर्व माओवादीहरू चाहिँ नि अब आफ्नो एकट्ठा गरेर चुनाव लड्यो भने त फेरि के हुन्छ भने उही घुम्दै फिर्दै रुम्जाटार भने जस्तो अब पुरानै मान्छे आउँछन्, पुरानै मान्छेले सत्ता चलाउँछन्, पुरानै मान्छेले शासन गर्छन्, झन् उग्रता देखिन्छ।
सुदन गुरुङहरूले रवि, कुलमान, बालेन लगायतलाई मिलाएरै छाड्छौँ भनिरहनु भएको छ, सफल हुनुहोला?
होइन, सुदन गुरुङहरूले प्रयास त गर्लान्, होइन? अब सत्प्रयास गरेको कुरालाई नकार्न त सकिँदैन, तर पनि सुदन गुरुङहरूको त्यो क्षमताले चाहिँ मिलाउन भ्याउँछ कि भ्याउँदैन म भन्न सक्दिनँ। किन भन्दा सुदन गुरुङको पनि क्षमता त देखिसक्यो, किन भन्दा यत्रो परिवर्तनको संवाहक भएर उभिएको मान्छे, त्यो परिवर्तित शक्तिको प्रतिनिधि भएर गएको मान्छेले हिजो चाहिँ नि अब संविधान कोल्याप्स गर्दै गर्दा भारतले हाइज्याक गर्छ अरे, मैले त त्यस्तो कुरा सुनेको छु भन्ने किसिमको त्यो नन कन्फिडेन्ट कुराहरू गर्दै गर्दा, अनकन्फिडेन्ट कुराहरू गर्दै गर्दा है, अब त्यस्तो कन्फिडेन्स नभएको मान्छेले भोलि फेरि आएर यत्रो दलहरूलाई सबैले मिलाउने काम कसरी गर्ला भनेर यहाँ प्रश्न उठ्न पनि सक्छ। अर्को कुरो, यत्रो एचिभमेन्टलाई चाहिँ नि सही तरिकाले सेफ ल्यान्डिङ उहाँले गर्न सक्नु भएन। किन भन्दा उहाँले जसलाई कानुनी सल्लाहकार बनाएर, ठुलो सल्लाहकार मानेर, क्षमतावान मान्छे मानेर उहाँले चाहिँ नि यो अहिलेको सत्तामा पठाउनु भएको थियो, अब ती मान्छेहरूले धोका दिए भनेर त उहाँ आफै भनिरहनु भएको छ। भनेपछि त उहाँ त हिजो गरेको कामले आजै धोका पाउने काम उहाँले गरिरहनु भएको छ भने त उहाँको त मेच्युरिटी हो नि, त्यो त म्याच्युरिटी त भएन नि। भनेपछि त अब त्यस्तो मान्छेले सबैलाई मिलाउलान् भन्ने कुरामा चाहिँ शङ्कै छ। तर पनि उहाँको सत्प्रयास भयो भने अथवा अनुभव सिद्ध भएर कति कुरामा हिजो भएका धोकाधडीबाट चाहिँ बुझेर जानेर अलिकति केही सुध्रिएर अलिकति आफूलाई परिवर्तन गरेर सोचलाई परिवर्तन गरेर अलिक ब्रोड सेन्समा गर्नुभयो भने गर्नु होला केही कुरा त, तर सत्प्रयासलाई चाहिँ नराम्रो मान्न सकिँदैन।
अघि भर्खर भन्नुभएको थियो नयाँ वैकल्पिक भनेका दलहरू मिल्न सकेन भने चाहिँ घुम्दै फिर्दै फेरि रुम्जाटार भने जस्तै हुन्छ भनेर।
हो, यस्तै हुन्छ।
नयाँ दलहरू मिलेको अवस्थामा चाहिँ पुराना दलहरूको अवस्था कस्तो होला?
नयाँ दलहरू सबै मिल्छन् र जेनजी पुस्ताहरू पनि मिल्छन् र इभन रासोपा पनि त्यसमा सहमति हुन्छ र राप्रपा समेत त्यसमा सहमति हुन्छ र जुन निषेध गरिएका शक्तिहरू भनेर मैले तपाईँलाई भने नि, हिजोको राज संस्था समेत एउटा निषेध गरिएको शक्ति हो। त्यो शक्ति एउटा ठुलो एउटा शक्तिपुञ्जको रूपमा बाहिर बसिराखेको छ, होइन? हिजो नमानेका राजालाई अहिले राजा मान्नेहरू पनि थुप्रै छन्। भनेपछि यी सबै शक्ति चाहिँ एकाकार भएर देश बनाउनु पर्छ है, देश बनाउनु नै हाम्रो अन्तिम सत्य हो, अन्तिम लक्ष्य हो भनेर लाग्छन् भने चाहिँ अब पुराना दलहरू बाहिरिन्छन्, पुराना दलहरू किनारा लाग्छन्, किनाराकृत हुन्छन्, होइन? अब त्यो कुरा केही पनि गरिएन, उही पुरानै तरिकाले एक आपसमा चाहिँ झैझगडा गरेर चुनाव मात्रै लड्यो, चुनावका लागि चुनावमा प्रस्तुत भइयो, होइन? अब हिजो चाहिँ चुनाव लड्न नपाएकाहरू अहिले चाहिँ नि कुनै पार्टीका नयाँ दलका चाहिँ नि ऊ दलका सदस्य भएर चुनाव लड्दै गर्दाखेरिमा ऊ चुनावका लागि चुनाव चाहिँ हुन्छ, होइन? अब फाइदा चाहिँ पुरानै दललाई हुन्छ र उही अघि मैले भने जस्तो घुम्दै फिर्दै रुम्जाटार भने जस्तो उनीहरूकै हातमा जान्छ।
रुम्जाटार। हिजो मात्रै उता भारत नयाँ दिल्लीमा पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटघाट भयो। हिजो साँझ हैदराबाद हाउसमा।
हैदराबाद हाउसमा
हिजो साँझ फेरि यता नेपालमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा श्रीमान श्रीमती र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको श्रीमान श्रीमती बीच भेटघाट भयो। यसले नेपालमा केही असर गर्छ कि कस्तो फरक पार्ला यो भेटघाटले?
तपाईँले एउटा अन्तर्राष्ट्रिय सिनेरियोको विषयमा प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद।
यसमा म के भन्न चाहन्छु भने हेर्नुहोस्, कुनै पनि देशको राजनीति भनेको छिमेकी देशसँग र शक्ति राष्ट्रहरूसँग जोडिएको हुन्छ। शक्ति राष्ट्रको त्यहाँ कहीँ न कतै छाया कहीँ न कतै परेको हुन्छ। नेपालको राजनीतिक सन्दर्भमा पनि 2007 सालदेखिको हिसाब किताब अहिलेसम्म हेर्ने हो भने शक्ति राष्ट्रको छाया कहीँ न कतै परेको देखिन्छ र शक्ति राष्ट्रैकै गोटी बनेर चलेको देखिन्छ। त्यस कारणले पनि म के भन्छु भने नेपालको राजनीतिक सिनेरियो परिवर्तन हुनलाई कहीँ न कहीँ भारतमा केही न केही खिचडी पाक्नै पर्छ, होइन? अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग खिचडी पाक्नै पर्छ, होइन? अन्तर्राष्ट्रिय अब चाहिँ एजेन्सीहरूले काहीँ न काहीँ खिचडी पकाएकै हुन्छन्, होइन? जस्तो पश्चिमादेखि लिएर उत्तर दक्षिण दुवैतिर खिचडी पाकेकै हुन्छ यो तिनैतिर भनेपछि त त्यहाँ पनि कतै त्यो खिचडीको भोज यतासम्म पनि आइपुग्ने हो कि, त्यो तपाईँको सन्दर्भ सही छ।
खिचडी पाक्दैछ।
म के भन्छु भने अन्तर्राष्ट्रिय शक्तिहरूले काहीँ न काहीँ खेल्ने खेलाउने क्रम चाहिँ हुन्छ। त्यस कारणले भारतमा रसियन राष्ट्रपति पुटिनको उपस्थिति हुनु, त्यहाँ उहाँलाई अत्यन्तै ठुलो स्वागत सत्कार गरिनु र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जो हिन्दूवादी नेता हुनुहुन्छ, उहाँले पुटिनसँग जोडिएर केही कुरा गर्नु र नेपालको सन्दर्भमा पनि अहिले पश्चिमाहरू हाबी भएको कारणले अहिलेको नेपालको सरकार पश्चिमाहरूसँग जोडिएको सरकार हो भनेर भनिन्छ, विश्लेषण त्यसरी गरिन्छ।
सम्मान हुनु।
अब त्यो पश्चिमाहरू हाबी भएको कारणले कहीँ कतै अब त्यो हाम्रो होल्डबाट, हाम्रो मुठीबाट कहीँ कतै उम्किन लागेको हो भन्ने हो कि भन्ने भारतलाई चासो भएको पनि हुनसक्छ र त्यो चासोमा कहीँ कतै पुटिनको शक्तिले पनि त्यहाँ जोडिन सक्छ। त्यो कारणले गर्दा नेपालमा पनि फेरि पुरानै दलका ठुला ठुला टाउकाहरू चाहिँ तपाईँले भने जस्तो सदम्पति होइन चाहिँ जोडिँदै गर्दाखेरिमा कतै कहीँ नयाँ खिचडी पाक्न आँटेको हो कि, यहाँ पनि खिचडी बसाउने काम भएको हो कि होइन, त्यो खिचडीको भोज फेरि कहीँ कतै त्यही पुरानै दलहरूमा जोड जाने पो हो कि, त्यो पनि हुनसक्छ।
हुनसक्छ।
त्यो सन्दर्भ त्यहाँ जोडिन सक्छ, त्यो सहजीकरण त्यहाँबाट भएको पनि हुनसक्छ, अथवा त्यो हावाले यहाँ कतै अर्को हावा पनि क्रिएट गरेको हुनसक्छ, निर्माण गरेको हुनसक्छ।
नेकपा एमालेको महाधिवेशन सङ्घारैमा छ हैन? फेरि यो अधिवेशनबाट चाहिँ महाधिवेशनबाट केपी शर्मा ओली नै दोहोरिने सम्भावना कतिको छ अनि ओली आउँदा त्यसले पार्ने प्रभाव के हुन्छ?
हेर्नुहोस्, संसारका कम्युनिस्टहरूको विचारधारालाई हामीले मध्यनजर गर्दाखेरिमा के देखिन्छ भने कम्युनिस्टमा जो अगुवा हुन्छ त्यही नै अन्तिममा त्यसकै कुरा अन्तिम सत्य हुन्छ, अन्तिम सत्य हुन्छ। त्यस कारणले केपी ओली अहिले उनका पार्टीका प्रमुख हुन्, अब फेरि पनि उनले चाहेसम्म त्यो कुरा अदल बदल हुन सक्दैन। जसरी अहिले चीनमा जो राष्ट्रपति हुनुहुन्छ उहाँको निर्णय नभएसम्म अर्को राष्ट्रपति हुँदैन र उहाँको पार्टीको दलको नेता पनि उहाँले नचाहेसम्म अर्को हुँदैन। जस्तो तपाईँले अहिले पुटिनको कुरा निकाल्नुभयो, रसियन राष्ट्रपति, त्यहाँ पनि कम्युनिजम छ होइन, कम्युनिस्टहरूको चरित्रको कुरा गर्दैछु मैले। अब पुटिन पनि पटक पटक प्रधानमन्त्री, पटक पटक राष्ट्रपति, पटक पटक पार्टीको नेतृत्व गर्दै गरिरहनु भएको छ। उहाँले नचाहेसम्म उहाँ परिवर्तन हुँदैन, उहाँले चाहेपछि मात्रै उहाँ परिवर्तन अर्को आउने हो होइन। भनेपछि केपी शर्मा ओलीको पार्टी पनि कम्युनिस्ट पार्टी नै हो, त कम्युनिस्ट पार्टीको चरित्र त त्यहाँ पनि लागू हुन्छ होइन, कम्युनिस्ट सिद्धान्तको चरित्रको लागू त त्यहाँ पनि हुन्छ। किनभने केपी शर्मा ओलीले चाह्यो भने एकतर्फी निर्णय गर्न सक्छन्, गरेनन् र हिजो भीम रावललाई त के बनाइदिए, अहिले अर्को पार्टीमा गएर जोडिनुपर्ने बाध्यता बनाइदिए भनेपछि त्यो पनि हुनसक्छ। भनेपछि केपी ओलीले चाहेसम्म केपी ओली नै हुन्छन् भन्ने मलाई लाग्छ, किन भन्दा कम्युनिस्टको चरित्र त्यही हो, अन्तर्राष्ट्रिय चरित्र त्यही हो। त्यस कारणले अब जस्तो प्रचण्डले चाहेर प्रचण्ड सधैँभरि भइराखेका छन् त, 36-37 वर्षदेखि त प्रचण्ड सधैँभरि भइरहेका छन्, बरु कोही चोइटिएर बाहिर गएका होलान्, कोही फुटेर बाहिर गएका होलान्, अलग भएका होलान्, अहिले पनि जनार्दनहरू बाहिर गए होइन, थुप्रै बाहिर गए, तैपनि उनलाई टसको मस कसैले गर्न सकेन। भनेपछि त कम्युनिस्टको चरित्र त संसारभरि नै एउटै हो लगभग होइन। तर नेपालको सन्दर्भमा चाहिँ के देखिएको छ भने यिनीहरूको आर्थिक र प्रशासनिक चरित्र चाहिँ फरक देखियो कम्युनिस्ट हुँदाहुँदै पनि होइन। जस्तो संसारका कम्युनिस्टहरूले कसैले पनि धन सम्पत्ति जोडेर राख्दैन, अरबपति कोही पनि हुँदैन, तर नेपालका कम्युनिस्ट नेताहरू जम्मै अरबपति छन्, जम्मै धन सम्पत्ति जोडेर बसेका छन्, शोक शैलमा बसेका छन्, ऐस आराममा बसेका छन् होइन।
जस्तो कुन कुन नेताहरू भन्न सकिन्छ?
होइन, नेपालकै कम्युनिस्ट पार्टीका सबै नेताहरू, कम्युनिस्ट पार्टी तपाईँ भन्नुहोस् न, म भन्नुहोस् न, कम्युनिस्ट पार्टीको कोही को नेताको चाहिँ नि आलिसान महल छैनन्, को नेताको आलिसान गाडी छैनन्, को नेताको चाहिँ नि खवाई लवाई खवाई चाहिँ आलिसान छैन होइन, घडी मात्रै करोड करोडका लाएर हिँड्छन् भनेर त तपाईँहरू जस्तो मिडियाले ल्याइराख्नु भएको छ नि। भनेपछि त नेपालका कम्युनिस्टहरू चाहिँ चरित्र चाहिँ पुँजीवादी चरित्रका छन्। जस्तो नेपालका कम्युनिस्टहरूको अब चरित्र, व्यक्तिगत चरित्र चाहिँ पुँजीवादी भयो, तर सङ्गठनात्मक चरित्र चाहिँ उही अन्तर्राष्ट्रिय कम्युनिस्टहरूकै जस्तो छ। त्यही हो।
अब अहिले फेरि एमालेसँगै काङ्ग्रेसको पनि महाधिवेशन आउँदैछ। काङ्ग्रेसको अबको महाधिवेशनबाट गगन, शेखर या अरूको नेतृत्वमा आउने सम्भावना देख्नुहुन्छ?
अब तपाईँले काङ्ग्रेसको महाधिवेशनको कुरा गरिहाल्नुभयो, काङ्ग्रेसको महाधिवेशनै हुन्छ कि हुँदैन मलाई शङ्का छ। किन भन्दा यो काङ्ग्रेसको महाधिवेशन काङ्ग्रेसको मुखियाले चाहेको छैन, होइन, अब इतरहरूले मात्रै चाहेको हो। जस्तो काङ्ग्रेसको महाधिवेशन होस् भनेर स्वयं शेरबहादुर देउवा र शेरबहादुर देउवाका गुटका मान्छेहरू कोही कसैले चाहेका छैनन्। शेरबहादुर देउवाकै नेतृत्वमा चाहिँ नि अब चाहिँ चुनावमा जान पाइयोस् भन्ने उनीहरूको गुटको चाहिँ नि आकाङ्क्षा छ। तर इतरहरूको चाहिँ नि अब जोडबलले गर्दाखेरिमा अब पुसको 26 गतेदेखि 29 गतेसम्म कति भनेर चाहिँ नि अब महाधिवेशन भनेर तोकिया छ। तर त्यो तोकिएको समयमा महाधिवेशन हुन्छ भन्ने मलाई लाग्दैन। त्यो तोकिएको समय त महाधिवेशन नगराउने र अनि त्यसपछि यही देउवाकै नेतृत्वमा चाहिँ नि फेरि चुनावसम्म पुर्याउने भन्ने उनीहरूको धारणालाई उनीहरू पुरा गर्न चाहन्छन्, होइन। त्यस कारणले अब 26 गते पुस 26 गते चुनाव महाधिवेशन हुन्छ कि हुँदैन काङ्ग्रेसको अब त प्रश्न त गरिहाल्नुभयो। अब त्यो पछिको अब को आउला भन्ने तपाईँको जुन जिज्ञासा छ, अब आउन त अब जो आए पनि काङ्ग्रेसै आउँछ आउन त, होइन। अब त्यसमा चाहिँ अब त्यहाँ पनि लगभग कुरा त्यस्तै छ। किन भन्दा अब सभापतीय चरित्र हुन्छ काङ्ग्रेसमा पनि, सभा अध्यक्षात्मक प्रणाली छ काङ्ग्रेसभित्र पनि। किन भन्दा सभापतिले चाहेसम्म अन्तिम टुङ्गो सभापतिले नै गर्छ त्यहाँ पनि। किन भन्दा त्यो प्रजातान्त्रिक पार्टी चाहिँ भनिन्छ, अन्तर्राष्ट्रिय स्तरको प्रजातान्त्रिक पार्टी चाहिँ भनिन्छ, अन्तर्राष्ट्रियले पनि प्रजातान्त्रिक भन्ने पार्टी भनेर मान्यता चाहिँ दिएको छ। तर त्यसको आन्तरिक प्रजातन्त्र चाहिँ त्यहाँभित्र पनि छैन। किन भन्दा त्यहाँ पनि लोकतान्त्रिक चरित्र चाहिँ छैन। किन भन्दा त्यहाँ सभापतिले पार्टी अध्यक्षले जे चाह्यो त्यही कुरा नै अन्तिम सत्य हुन्छ। अब म भन्न सक्दिनँ कि अहिले को ऊ होला, के अरे को सभापति होला, अथवा शेखर कोइरालाको प्यानलमा पनि अब गगन थापा अर्कै खैँचडी बजाउँदैछन्, यता शेखरको खैँचडी अर्कैतिर बजिराखेको छ, अब इतर पक्षका चाहिँ खैँचडी तीन चारतिर बजिराखेका छन्। अनि अब त्यो जुन अहिलेकै चाहिँ नि मेन स्ट्रिममा बसेका चाहिँ नि अब पार्टी नेतृत्वको जुन सभापति, पार्टी सभापति अब के अरे देउवाजीको चाहिँ टिम चाहिँ एकाकार भएर बसेको छ। भोलि हुँदै जाँदा ऊ त्यसैमा पनि उही घुम्दै फिर्दै रुम्जाजार भने जस्तो न देउवाकै हातमा पो आउने हो, न देउवा पत्नीको हातमा आउने हो, न देउवाले चाहेको अर्को मान्छेको हातमा आउने हो, कुनै एउटा नमुनाको हातमा कतै आउन पनि सक्छ। भनेपछि त सम्भवतः देउवा पत्नीलाई त उपसभापति बनाउने भनेर त लगभग कन्फर्म भइसकेको छ।
देउवा पत्नीको हातमा आउने पनि सम्भावना छ? कन्फर्म नै भइसकेको छ।
अब त्यसमा चाहिँ गगन थापा पनि सहमत भइसकेका छन् भन्ने कुरा आइसकेको छ, होइन। अब देउवा पत्नीलाई उपसभापति चाहिँ कन्फर्म बनाउँछन् यिनीहरूले, कुनै पनि हालतमा बनाउँछन्, कुनै पनि शर्तमा बनाउँछन्, तर सभापति चाहिँ अहिले को हुन्छ भनेर अहिले किटान गर्न सकिँदैन।
अब कुरा गरौँ दुर्गा प्रसाईको। दुर्गा प्रसाईले मङ्सिर 22 गते सरकारसँग निर्णायक वार्ता गर्ने भन्नुभएको छ। वार्तामा आफ्ना माग सम्बोधन नगरी फेरि आन्दोलन गर्ने रे। प्रसाईको कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
अब उहाँको कुरा त उहाँलाई थाहा छ बढी, होइन। त्यो कुरा भन्दाखेरिमा अब यो सरकारले तमासको वार्ता गरेर दुर्गा प्रसाईको माग पुरा गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँ कुन नेगोसिएसनमा जानुभएको छ त्यो मलाई थाहा छैन, म यो कुरा भन्न सक्दिनँ। तर एउटा कुरा चाहिँ के निश्चित हो भने दुर्गा प्रसाईको कुरालाई लिएर अहिलेको चाहिँ नि सरकार कति संवेदनशील छ होला भनेर आफै एउटा अनुमान गर्नुहोस् न, एकछिन कल्पना गर्नुहोस् न। जेनजीहरूको रगतको पन्जापत्र लिएर गएको सरकारले जेनजीहरूकै माग त पुरा गर्न सकेको छैन। सामान्य माग, त्यो पनि राष्ट्रिय स्तरको माग होइन, त्यो राष्ट्र बचाउने माग, जनता बचाउने माग, त्यो त सुशासनको माग भने त अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र सुशासन कायम गर्ने माग भने त तपाईँ हामी सबैको हो नि, 3 करोड जनताको हो नि त, त्यो जेनजी पुस्ताले मुखरित गरेको हो नि त, होइन।
हो,
जेनजी पुस्ताको चाहिँ नि रगतको पन्जापत्र लिएर यो सरकार बनेको हो नि त। त्यो एउटा माग त पुरा गर्न सकेको छैन यो सरकारले भनेपछि त दुर्गा प्रसाईको त्यतिका माग यो सरकारले पुरा गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँ कुन भ्रममा हुनुहुन्छ मलाई थाहा छैन, तर यो सरकारले कसैको पनि माग पुरा गर्दैन। एउटै कुरा चाहिँ समय सन्दर्भ सही रह्यो भने चुनावसम्म चाहिँ यो फागुन 21 गते त गराउन सक्दैन, तर कुनै अर्को मिति तय गरेर त्यसमा चाहिँ चुनावसम्म चाहिँ गराउन सक्छ कि भन्ने मात्रै हो, त्यहाँभन्दा बढी केही पनि गराउन सक्दैन। दुर्गा प्रसाईको माग पनि पुरा हुँदैन, यो जेनजी पुस्ताको माग त पुरा नहुने अवस्थामा पुगि नै हाल्यो,
भ्रममै हुनुहुन्छ दुर्गा प्रसाई?
भ्रममै हुनुहुन्छ।
त्यस
किनभने अब जसले आफूलाई बनायो त्यसको माग त उहाँले पुरा गर्न सक्नु भएको छैन, त्यो पनि साधारण माग, 3 करोड जनताको माग, राष्ट्रको माग त पुरा गर्नु भएको छैन भने अब त्यो दुर्गा प्रसाईको माग उहाँले पुरा गर्नु होला? मलाई लाग्दैन यो कुरा, म विश्वस्त छैन।
अब सुशीला कार्कीज्यूले दुर्गा प्रसाईसँग भेटघाट गर्दै हुनुहुन्छ नि।
होइन, भेटघाट त गर्दै गर्नु होला, त्यो त राजनीतिक चरित्र हो। राजनीतिमा लागेका मान्छेहरू एकअर्कामा भेटघाट गर्छन्, कुराकानी गर्छन्, एउटा दैलो त खुला गरेर राखेकै हुन्छ राजनीति गर्नेहरूले, अब शत्रुको लागि पनि राखेको हुन्छ।
त्यो त मित्र शक्तिको लागि त नराख्ने कुरै भएन। भनेपछि त शत्रुको लागि त राखेको हुन्छ भने मित्र शक्तिको लागि नराख्ने कुरा त भएन। उहाँ त्यो दैलोबाट प्रवेश गरेर के नै लिएर आउँछु भनेर उहाँले कोसिस त गर्नुहोला होइन, उहाँले उहाँको माग पुरा गर्ने कोसिस त गर्नुहोला, तर कुनै पनि माग पुरा गर्नु होला भन्ने मलाई लाग्दैन। भेटघाटसम्म होला, भेटघाट त तपाईँ गए नि हुन्छ, म गए पनि हुन्छ नि।
दुर्गा प्रसाईले राजसंस्था, हिन्दू राष्ट्र लगायतका विषयमा जनमत सङ्ग्रह भन्नुभएको छ होइन?
हजुर,
कार्की सरकारले जनमत सङ्ग्रहको माग स्वीकार्ला?
हेर्नुहोस्, यो जनमत सङ्ग्रह नै कति औचित्यपूर्ण हो भन्ने कुरामा धेरै बहस पैरवी चलिराखेको छ। जनमत सङ्ग्रहले एउटा डिभिजनको बाटोतिर लैजान्छ, देशलाई डिभाइड गर्छ, दुई टुक्रा तीन टुक्रा बनाउन सक्छ, देशका जनताको विचारलाई दुई टुक्रा तीन टुक्रा बनाउन सक्छ। त्यस कारणले टुक्र्याउनेतर्फमा हामी नजाउँ भन्नेको ठुलो जमात पनि छ। अब उहाँले राख्नुभएको त्यो के अरे जन्म सङ्ग्रहको प्रस्ताव चाहिँ एउटा लोकतान्त्रिक प्रजातान्त्रिक प्रस्ताव हो भन्ने मलाई लाग्छ। हुनसक्छ कतिपय कुराहरूमा जन्म सङ्ग्रह नगरिकन सबैले चाहिँ नि एकाकार भएर सबै चाहिँ नि सहमतिमा एउटा गोलमेज सम्मेलन बसेर निर्णय गर्न सक्दा त्यो सबैभन्दा राम्रो हो होइन। अब जन्म सङ्ग्रह त एक किसिमको जन्म सङ्ग्रह भइ नै हालेको छ नि। जस्तो कि 2072 को संविधान जारी गर्नुभन्दा अगाडि त्यो अघिल्लो त्यो चाहिँ पछिल्लो चाहिँ संविधान सभाका प्रतिनिधिहरूले संविधान सभाले चाहिँ राष्ट्रव्यापी रूपमा एउटा जन्म सङ्ग्रह गरेको छ, जनताको सुझावको पोको बनाएको छ। जनताको घर घरमा गएर, ठाउँ ठाउँमा गएर, चौतारी चौतारीमा गएर, चिया पसलमा गएर, आँगनमा गएर चाहिँ नि सन्दर्भ जोडेर विवादित विषयहरूमा चाहिँ कसरी जान सकिन्छ भन्ने कुरा गरेको छ। जस्तो राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा, सङ्घीयताको विषयमा, यी तिनवटा विषयमा चाहिँ नि जनताको विचार कलेक्सन गरेर ल्याएको छ। तर त्यो कलेक्सन गरेर ल्याएको पोको चाहिँ खोल्दै नखोलिकन, त्यसको विचारलाई मुखरित गर्दै नगरिकन, के विचार आछ कस्तो विचार आछ पनि नहेरिकन, जाँचबुझै नगरिकन चाहिँ निर्वाचन आयोगको एउटा कुनामा लगेर राखेको छ। त्यही पोको खोलौँ न, सबभन्दा पहिला त गोलमेच बसौँ, सबै दलहरू बसौँ, सबै शक्तिहरू बसौँ, अनि त्यो पोको खोलौँ, त्यो पोकोमा के के गरेको छ त्यो निर्णय चाहिँ सुनाउँ। त्यसमा ठिकै छ होइन, सङ्घीयता जनताले चाहेको छ भने सङ्घीयता राखौँ, चाहेको छैन भने नराखौँ होइन। राजा अथवा राज संस्था जनताले चाहेको छ भने राखौँ, छैन भने नराखौँ होइन। गणतन्त्र जनताले चाहेको छ भने राखौँ, चाहेको छैन भने नराखौँ होइन। धर्मनिरपेक्षता जनताले चाहेको छ भने राखौँ, चाहेको छैन भने नराखौँ। यही नै छ नि। अहिले हामीले ठुलो माथापच्ची गरिरहनु पर्दैन। फेरि पनि जनतालाई पटक पटक भोट दिने, जनतालाई पटक पटक आफ्ना विचारहरू यो राख्नुहोस् त्यो राख्नुहोस् भन्ने आउने पर्ने अवस्थै छैन। त्यो चाहिँ नि त्यो अघि पछिल्लो संविधान सभाले जनताको विचारहरू कलेक्सन गरेको छ, जनताको भर्सन भर्डिक्टहरू कलेक्सन गरेको छ। त्यो कलेक्सन गरेको भर्डिक्टलाई चाहिँ नि अब सबै प्रतिनिधिहरू बसेर गोलमेच बसेर त्यसलाई चाहिँ छानबिन गरेर त्यसमा के के कुरा के के विचार आएको छ त्यो विचारलाई चाहिँ नि आत्मसात गरौँ, नआएको कुराहरूलाई नगरौँ। त्यहीँ जाँदा सत्य कुरा त आइहाल्छ नि, जनताको कुरा त जनताको विचार त आइहाल्छ,
यही जाँदा सत्य कुरा आउँछ बाहिर।
आउँछ।
हुन्छ, आजलाई यति नै गरौँ सर। हस्
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस्, स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद सर।